जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 568औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी परिवार महिला सङ्घको 25औं स्थापना दिवस रजत महोत्सव भव्यतापूर्वक सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी परिवार महिला सङ्घले हालै आफ्नो सङ्गठन स्थापनाको 25औं वार्षिक उत्सव रजत महोत्सव भव्यताका साथ सम्पन्न गरेको छ। यही आषाढ 17 गते नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय सोभिता गौतमको प्रमुख आतिथ्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा वार्षिक उत्सव विशेष समारोहको आयोजना गरिएको थियो। पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिएको उक्त समारोहमा प्रमुख अतिथि माननीय मन्त्री गौतमले सङ्घको रजत महोत्सव स्तम्भको समुद्घाटन गर्नुका साथै सङ्घको सामाजिक क्रियाकलापमा हातेमालो गर्नुहुने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा उहाँले सङ्घलाई वार्षिक उत्सवको अवसरमा शुभकामनासहित आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। उक्त समारोहमा सशस्त्र प्रहरी बल नेपालका सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले सङ्घलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनुहुने व्यक्तित्वहरू तथा अक्षय कोष स्थापना गर्ने अक्षयकर्ताहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो भने सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सावित्रा कुमारी पौडेलले सङ्घलाई सहयोग पुर्याउनुहुने महानुभावहरू तथा सङ्घका पदाधिकारीहरूलाई सम्मान गर्नुका साथै विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको थियो। सो अवसरमा विभिन्न अक्षय कोष स्थापना गरी सङ्घको तर्फबाट छात्रवृत्ति स्वरूप सहयोग रकम उपलब्ध गराउनुहुने अक्षयकर्ताहरूले उक्त सहयोग रकम सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्नुभएको थियो। सङ्घकी अध्यक्ष श्रीमती पौडेलले धन्यवाद मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सङ्घकी उपाध्यक्ष श्रीमती सम्झना राणा दाहालले स्वागत मन्तव्य राख्नुभएको थियो भने सङ्घकी सदस्य सचिव श्रीमती विभूति कट्टेल कार्कीले सङ्घको वार्षिक गतिविधि प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सङ्घका पदाधिकारीहरूले स्वागतगान प्रस्तुत गर्नुका साथै सामूहिक नृत्य प्रस्तुत गर्नुभएको थियो भने सङ्घको विविध गतिविधिहरू समेटी तयार गरिएको भिडियो सामग्री प्रदर्शन गरिएको थियो। वार्षिक उत्सव विशेष समारोहमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्मका कलाकारहरूले सन्देशमूलक गीति नाटक तथा लोक नृत्यहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सङ्घका पदाधिकारीहरू, विभिन्न निकायका महिला सङ्घ संस्थाका प्रतिनिधिहरू, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले सङ्घको वार्षिक उत्सवको पूर्व सन्ध्यामा यही आषाढ 15 गते रक्तदान नै जीवनदान भन्ने नारालाई सार्थकता दिन प्रधान कार्यालय लगायत देशभरका विभिन्न इकाइहरूमा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। यसैगरी रजत महोत्सवकै अवसरमा आषाढ 16 गते अमर सशस्त्र प्रहरी शहीदहरूको स्मृतिमा निर्मित स्मृति बाटिकामा सङ्घले सामूहिक रूपमा दीप प्रज्वलन गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गरेको थियो। त्यसैगरी सङ्घको वार्षिक उत्सवकै अवसर पारी देशभरका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट महिला सङ्घ लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै विपन्न तथा अनाथ असहायहरूलाई राहत स्वरूप खाद्यान्न सामग्री, लत्ता कपडा वितरण गर्नुका साथै नेपाल एपीएफ अस्पताल तथा अन्य स्वास्थ्य सङ्घ संस्थासँग समन्वय गरी निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। सङ्घको वार्षिक उत्सवकै अवसरमा सशस्त्र प्रहरी बल नेपालले आफ्ना देशभरका इकाइहरूबाट जनशक्ति परिचालन गरी नजिकको सार्वजनिक स्थल, बाटोघाटो, चौतारो, पानीका मुहानहरू, धार्मिक स्थल, मठ मन्दिर तथा पाटी पौवाहरूको सरसफाई समेत गरेको थियो। सङ्घ स्थापना दिवसको 25औं वर्ष अर्थात् रजत महोत्सवका अवसरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतले बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णराज पाठक र कर्णाली प्रदेश स्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष मन्जु सङ्ग्रौला पाठक लगायत अन्य पदाधिकारीहरूको उपस्थितिमा प्रशान्ति वृद्धाश्रममा रहेका वृद्ध आमा बुवाहरूलाई खाना खुवाउनुका साथै पवित्र धार्मिक स्थलहरूको सरसफाई समेत गरेको थियो। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय तथा मातहतका इकाइहरूबाट परिचालित राष्ट्रसेवकहरूले जिम्मेवारी क्षेत्रभित्रका धार्मिक तथा सार्वजनिक स्थलहरूको सरसफाई समेत गरेको थियो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कार्यविभागले भर्चुअल माध्यमबाट सञ्चालन गरेको वरिष्ठ अधिकृत सम्मेलन 2083 सम्पन्न भएको छ। प्रधान कार्यालयमा सञ्चालित उक्त सम्मेलनको सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले आषाढ 9 गते उद्घाटन गर्नुभएको थियो।
सम्मेलनको उद्घाटन गर्नुहुँदै महानिरीक्षक पौडेलले वर्तमान अवस्थामा देश र जनताको सुरक्षामा देखिएको चुनौतीहरूलाई सामना गर्न सशस्त्र प्रहरी बल नेपालमा उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै उत्कृष्ट नतिजा दिने गरी कार्य गर्नुपर्ने आवश्यकता औँल्याउँदै वरिष्ठ अधिकृत सम्मेलनबाट सङ्गठनको प्रभावकारी परिचालनका लागि उपयोगी हुने नीतिगत तथा कार्यगत निष्कर्ष निस्कने विश्वास व्यक्त गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको भौतिक उपस्थिति रहेको थियो भने देशभरका बाहिनी मुख्यालयहरू, प्रशिक्षण प्रतिष्ठान, स्टाफ कलेज तथा तालिम शिक्षालयहरू, गढ तथा गुल्महरू, सुरक्षा बेस तथा बोर्डर आउटपोस्टहरूबाट कार्यालय प्रमुखहरू भर्चुअल माध्यम मार्फत जोडिनु भएको थियो। एक दिवसीय उक्त सम्मेलनमा प्रधान कार्यालय स्थित कार्यविभाग मातहतका विभिन्न निर्देशनालयहरू, महाशाखा, शाखा, उपशाखाका प्रमुखहरूले आफ्नो काम कारबाहीका बारेमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो भने उपत्यका सहित 8वटै बाहिनी मुख्यालयहरूबाट तोकिएका विषयवस्तुमा आधारित रही प्रस्तुतिकरण गरिएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान, एपीएफ कमान्ड तथा स्टाफ कलेज र विभिन्न तालिम शिक्षालयहरूबाट प्रमुखहरूले विविध विषयमा छलफल तथा अन्तर्क्रिया गरी आफ्नो धारणा राख्नुभएको थियो। वरिष्ठ अधिकृत सम्मेलनको समापन कार्यक्रमका प्रमुख अतिथि कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरले सम्मेलनमा उठेका विषयवस्तुहरूको सम्बोधन गरी आवश्यक विषयमा निर्देशन दिनुहुँदै सम्मेलनको समापन गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले हालै विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूसँग भेटघाट तथा छलफल गर्नुभएको छ। यही आषाढ 11 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक पौडेलले सङ्गठनको मुख्य प्राथमिकता भनेकै सीमा सुरक्षा तथा सीमावर्ती अपराध नियन्त्रण र विपद व्यवस्थापन एवं क्षति न्यूनीकरण रहेको बताउनुहुँदै आर्थिक पारदर्शिताका साथ सङ्गठनले आफ्ना कार्यहरू जिम्मेवारी अनुरूपका क्षेत्रमा केन्द्रित गरिरहेको बताउनुभयो। कार्यक्रममा सङ्गठनका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालले गरेको तयारीका सम्बन्धमा जानकारी गराउनु भएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत जेठ 21 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा प्राविधिक समूह र साधारण उपसमूहतर्फ बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यही आषाढ 16 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक पौडेलले बढुवा हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान पश्चात हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिनुहुँदै बढुवासँगै थपिएको जिम्मेवारीलाई अझ उत्कृष्ट ढङ्गबाट निर्वाह गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर र अञ्जनी कुमार पोखरेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। Sun Nepal Life Insurance Company लिमिटेडले हालै सशस्त्र प्रहरी बल नेपाललाई विपद उद्धारका क्षेत्रमा प्रयोग हुने विभिन्न उद्धार सामग्रीहरू हस्तान्तरण गरेको छ। यही आषाढ 12 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश बहादुर ठाडा मगरलाई उक्त कम्पनीका एक्सन सीईओ कबिर फुयाल सहितका प्रतिनिधिहरूले विपद सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य राष्ट्रसेवकहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कानुन कार्यान्वयन, मानव अधिकार तथा लैङ्गिक अनुशिक्षण तालिम सम्पन्न भएको छ। सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षक दर्जासम्मका अधिकृतहरू सहभागी एक हप्ता समयावधिको उक्त तालिमको समापन कार्यक्रम यही आषाढ 15 गते मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा प्रशिक्षार्थी अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्दै सम्पन्न भएको थियो। तालिमको उद्घाटन कार्यक्रम भने आषाढ 8 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेन्द्र खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा पनि सशस्त्र प्रहरी नायब महानिरीक्षक युवराज अर्यालको प्रमुख आतिथ्यमा कानुन कार्यान्वयन, मानव अधिकार तथा लैङ्गिक अनुशिक्षण तालिम सम्पन्न भएको बाहिनीले जनाएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 2 काउन्टर टेरोरिजम तालिमको अन्तिम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ।
यही असाढ 15 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक पोखरेलले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो भने सोही अवसरमा प्रतिष्ठानको अवलोकन तथा निरीक्षण समेत गर्नुभएको थियो। यसैगरी सोही प्रतिष्ठानमा असाढ 8 गतेदेखि 12 गतेसम्म युएस इम्बासी काठमाडौँको आयोजनामा सञ्चालित TOT flare monocular night vision तालिम सफलतापूर्वक सम्पन्न भएको छ। यसअघि असाढ 10 गते प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले तालिम शिक्षालयका सम्बन्धमा तयार गर्नुभएको स्थलगत प्रतिवेदन प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा विभाग प्रमुख अतिरिक्त महानिरीक्षक पोखरेललाई प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। त्यसैगरी असाढ 3 गते नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घले एक कार्यक्रमको आयोजना गरी अतिरिक्त महानिरीक्षक पोखरेललाई हार्दिक बधाई ज्ञापन गरेको थियो। कार्यक्रममा सङ्घका संरक्षक अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, सङ्घका अध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक तथा सङ्घका पदाधिकारीहरूले पदोन्नति हुनुभई मानव स्रोत विभाग प्रमुखका रूपमा नियुक्त हुनुभएका पोखरेललाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। यसैगरी सङ्घले सगरमाथा आरोही महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई पनि एक कार्यक्रमका बीच बधाई तथा शुभकामना ज्ञापन गरेको सङ्घले जनाएको छ। त्यसैगरी नेपाल एपीएफ स्कुल किर्तिपुरले पनि विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका मानव स्रोत विभाग प्रमुख अतिरिक्त महानिरीक्षक पोखरेललाई यही आषाढ 4 गते एक कार्यक्रमको आयोजना गरी हार्दिक बधाईसहित स्वागत गरेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापाले बाहिनी मातहतका इकाइहरूमा सञ्चालन भएको विपद स्वयंसेवक तालिमहरूको अवलोकन निरीक्षण गर्नुका साथै विभिन्न इकाइहरूको स्थलगत निरीक्षण गरी राष्ट्रसेवकहरूलाई आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गबाट निर्वाह गर्न आवश्यक निर्देशन दिनुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीले आषाढ 6 गते कैलाली र कञ्चनपुरमा बसोबास गर्ने समुदाय विपद स्वयंसेवक र विपद सूचकहरूसँग विपद व्यवस्थापन समन्वय सहकार्य तथा सूचना प्रवाह लगायतका विषयमा छलफल गर्न बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिग्विजय सुवेदीको प्रमुख आतिथ्यमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यसैगरी 12औं अन्तर्राष्ट्रिय योग दिवस 2026 को अवसरमा बाहिनीले पतञ्जलि योगपीठ र नेपाल भारत मैत्री समाज सङ्घको सहकार्यमा आषाढ 5 गतेदेखि 7 गतेसम्म योग शिविर सम्पन्न गरेको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किरण बस्नेतले मातहतका इकाइहरूको स्थलगत निरीक्षण गरी कार्यरत राष्ट्रसेवकहरूलाई उच्च मोरालका साथ आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन दिनुभएको बाहिनीले जनाएको छ। काठमाडौँ जिल्ला स्थित टोखा नगरपालिकाको आयोजनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गढ विपद उद्धार काठमाडौँले आषाढ 1 गतेदेखि सञ्चालन गरेको समुदाय विपद स्वयंसेवक तालिमको समापन कार्यक्रम आषाढ 7 गते नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक माधव प्रसाद पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की पोखराका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कडेलले मातहतका इकाइहरूको स्थलगत अवलोकन निरीक्षण गर्नुहुँदै सकल दर्जालाई समसामयिक निर्देशन दिनुभएको छ। यसैगरी आषाढ 11 गते बाहिनीपति नायब महानिरीक्षक कडेलको प्रमुख आतिथ्यमा गण्डकी प्रदेशका जिल्लाहरूमा रहेका समुदाय विपद स्वयंसेवक तथा विपद सूचकहरूसँग भर्चुअल माध्यमबाट अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको थियो। त्यसैगरी 12औं अन्तर्राष्ट्रिय योग दिवस 2026 को अवसरमा बाहिनीले लायन्स क्लब अफ पोखरासँग सहकार्य गरी आषाढ 7 गते योग प्रशिक्षण शिविर सञ्चालन गरेको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय ब्यान्ड शाखा सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके प्राविधिक तालिम शिक्षालय पथलैया 12 सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपाल सरकार पूर्वाधार विकास मन्त्रालय राष्ट्रिय सडक सुरक्षा परिषदको आयोजनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गढ विपद उद्धार काठमाडौँमा प्रथम उद्धारकर्ता प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न भएको छ।
यसैगरी सोही गणबाट परिचालित विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले काठमाडौँका विभिन्न स्थानहरूमा विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धमा प्रशिक्षण कक्षा सञ्चालन गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापाले अन्य निकायहरूसँग सहकार्य गरी आषाढ 5 गते खुल्ला क्षेत्रमा वृक्षारोपण गर्नुका साथै आषाढ 10 गते बीएनसी अस्पताल झापा र फिल्ड अस्पताल पकलीसँग सहकार्य गरी शिक्षालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ मोरङ तथा मातहतका सीमा सुरक्षा गुल्म बोर्डर आउटपोस्टका प्रमुखहरू सहभागी भई भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीका बटालियन कमान्डेन्ट सहितको टोलीबीच यही आषाढ 15 गते गणपति स्तरीय नेपाल भारत सीमा समन्वयात्मक बैठक सम्पन्न भएको छ। यसैगरी ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका 7 टिप्टला भन्ज्याङ स्थित नेपाल चीन अन्तर्राष्ट्रिय सीमा इलाकामा यही आषाढ 11 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 कञ्चनजङ्घा गुल्म ताप्लेजुङ बोर्डर आउटपोस्ट ओलाङचुङ्गोला र चिनिया समकक्षी चाइना इमिग्रेसन पुलिसको संयुक्त टोलीले सीमा क्षेत्रमा संयुक्त गस्ती सञ्चालन गरी सीमा स्तम्भको अनुगमन गरेको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
विपद प्रकोपको सम्भावित जोखिमलाई मध्यनजर गरी क्षति न्यूनीकरण गर्न तथा तत्काल प्रभावकारी उद्धार कार्यलाई व्यवस्थित गर्न उद्धारक सुरक्षाकर्मीहरू, आम जनसमुदायहरू एवं सरोकारवाला सबै एकजुट हुनुपर्ने अपरिहार्यतालाई मध्यनजर गरी सशस्त्र प्रहरी बल नेपालले निरन्तर रूपमा समुदाय स्तरमा समुदाय विपद स्वयंसेवक तालिम सञ्चालन गर्दै आइरहेको छ। विपदको पूर्व तयारी र प्रतिकार्यको क्षेत्रमा समुदायलाई सक्षम बनाउन विभिन्न निकायहरूसँग सहकार्य, समन्वय र हातेमालो गर्दै विपदको समयमा तत्काल सूचना सम्प्रेषण तथा प्रभावकारी ढङ्गबाट उद्धार कार्यमा सहयोग पुर्याउने दक्ष नागरिक तयार गर्नका लागि देशभरका गाउँपालिका तथा नगरपालिकाहरूसँग सहकार्य गरी सञ्चालन गरिने 18 कार्यदिनको उक्त तालिममा बाढी, पहिरो, डुबान, भूकम्प लगायतका विपदबारे जानकारी, विपद व्यवस्थापन, प्राथमिक उपचार, अग्नि नियन्त्रण तथा वन डढेलो नियन्त्रण, रोप रेस्क्यु, सडक दुर्घटना तथा भूकम्पीय जोखिम न्यूनीकरण लगायतका विविध विषयहरूमा सैद्धान्तिक प्रशिक्षण प्रदान गर्नुका साथै व्यावहारिक अभ्यासहरू समेत सञ्चालन गर्ने गरिएको छ। देशभरमा विभिन्न बाहिनी मुख्यालयहरू तथा मातहतका गण गुल्महरू एवं तालिम शिक्षालयहरूबाट दक्ष जनशक्ति परिचालित भई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गर्दै तालिम सञ्चालन गरिरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसका साथै आगामी दिनमा हुन सक्ने मनसुनजन्य प्रकोपलाई मध्यनजर गरी सम्भावित विपद प्रकोप पूर्व तयारी अन्तर्गत सशस्त्र प्रहरी बल नेपालले विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्रतिकार्य सम्बन्धी जनचेतनामूलक प्रशिक्षण तथा तत्काल प्रभावकारी उद्धार एवं क्षति न्यूनीकरण हेतु अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी एकल तथा संयुक्त रूपमा विपद सम्बन्धी कृत्रिम घटना अभ्यासहरू समेत सम्पन्न गरेको छ। यसैगरी सबै राष्ट्रसेवकहरूलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा राख्न प्रधान कार्यालयसहित देशभरका बाहिनी मुख्यालय तथा अन्य इकाइहरूमा विपद सम्बन्धी अनुशिक्षण तालिमहरू समेत सञ्चालन भएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतले असाढ 5 गते विपद व्यवस्थापन सम्बन्धमा बाहिनी स्तरीय सिमुलेसन अभ्यास सम्पन्न गरेको छ। यसैगरी नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले आषाढ 12 गते काठमाडौँ महानगरपालिका 1 कमल पोखरीमा बाहिनी स्तरीय विपद व्यवस्थापन सम्बन्धी सिमुलेसन अभ्यास सम्पन्न गरेको छ। काठमाडौँको टोखा चण्डेश्वरी अस्पतालको प्राङ्गणमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 बाघभैरव गण काठमाडौँले सरकारवाला निकायको सहभागितामा विपद व्यवस्थापन पूर्व तयारी अन्तर्गत सडक दुर्घटना व्यवस्थापन सम्बन्धी सिमुलेसन अभ्यास सञ्चालन गरेको छ। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 8 स्थित हेटौँडा कपडा उद्योगको भवनमा असार 11 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मातहत नम्बर 14 गण मकवानपुरबाट परिचालित विपद व्यवस्थापन राष्ट्रसेवकहरू सहभागी भई संयुक्त रूपमा आगलागी तथा भूकम्प सम्बन्धी सिमुलेसन अभ्यास सम्पन्न गरेको छ। नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीको आयोजना र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहयोगमा असार 9 गतेदेखि धनकुटा, झापा, सुनसरी र मोरङ जिल्लाका स्थानीय तहमा रहेका नगर प्रहरी तथा स्थानीय बासिन्दाहरूलाई लक्षित गरी विपद प्रतिकार्य सम्बन्धी तालिम तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ।
कास्की जिल्ला पोखरा महानगरपालिका अन्तर्गत फेवातालमा असार 9 गते पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका व्यक्तिको खोज तलासका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोर सहित उद्धार टोलीले तालको 25 फिट गहिराईबाट अचेत अवस्थामा बाहिर निकाली अस्पतालमा पठाएको थियो भने असार 10 गते माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका एकजनालाई पनि अचेत अवस्थामा उद्धार गरी अस्पताल पठाएको थियो। यसैगरी अचानक आएको हावाहुरी र छालका कारण दुईवटा सर्फेस बोट पल्टिएर फेवातालको बीचभागमा फँसेका दुईजनालाई सोही गणबाट फेवा रेस्क्यु टावरमा परिचालित गोताखोर सहितको टोलीले तत्काल सकुशल उद्धार गरेको छ। यसअघि असार 4 गते गणबाटै परिचालित टोलीले फेवातालमा डुङ्गाबाट हाम फालेका एक व्यक्तिलाई तत्कालै सकुशल उद्धार गरेको थियो भने असार 2 गते अचानक आएको हावाहुरीका कारण तालको बीचभागमा फँसेका दुईजना भारतीय नागरिकहरूलाई पनि तत्कालै सकुशल उद्धार गरेको गणले जनाएको छ। यही असार 4 गते सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 2 लार्चा स्थित भोटेकोशी नदीले बगाएर बीच ढुङ्गामा अड्किएका व्यक्तिको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट तातोपानीबाट परिचालित टोलीले सकुशल उद्धार गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस भकुण्डे बेसी काभ्रेबाट परिचालित टोलीले असार 5 गते स्याउला काट्ने क्रममा लडेर घाइते भएकी एक महिलालाई घाइते अवस्थामा तत्काल उद्धार गरी उपचारका लागि पठाएको छ। असार 13 गते डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका 2 स्थित सेती नदीमा तटबन्ध निर्माण गर्नका लागि बाँधिएको अस्थायी बाँध फुट्दा सो क्षेत्रमा रहेको शिव मन्दिरमा पूजा गर्न गएका 11 जना स्थानीय नागरिकहरूलाई नदीको बीचभागमा फँसेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गणबाट परिचालित टोलीले रबर बोटको सहायताले सकुशल उद्धार गरेको गणले जनाएको छ। त्यसैगरी बागलुङ जिल्ला बडीगाड गाउँपालिका 8 भिर्नीपानी स्थित भिरमा असार 14 गते भिरबाट खसेका एक बालकलाई सशस्त्र प्रहरी बल नेपाल अस्थायी मनसुन प्रतिकार बेस टारीबाट परिचालित उद्धार टोलीले भिरको 150 मिटर तलबाट निजलाई सकुशल उद्धार गरेको बागलुङ स्थित गुल्मले जनाएको छ। बर्दिया जिल्ला गेरुवा गाउँपालिका 1 ओखरिया स्थित कर्णाली नदी र बुढी खोलाको दोभानमा असार 6 गते नदीमा बाँध बाँध्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म राजापुरबाट परिचालित टोलीले अन्य निकायसँग सहकार्य गरी खोजी गर्दा मृत अवस्थामा फेला पारी निजको शव नदीबाट निकाली पोस्टमार्टमका लागि पठाएको छ। उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस बेल्टारबाट परिचालित टोलीले चौदण्डीगढी नगरपालिका 10 भीमसेन स्थान स्थित देवदर खोलामा असार 3 गते पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको शव खोलाको 10 फिट गहिराईबाट निकाली पोस्टमार्टमका लागि पठाएको छ। असार 10 गते सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामपुर र सुरक्षा बेस चतराबाट परिचालित टोलीले अन्य निकायहरूसँग समन्वय गरी सप्तकोशी नदीको पुलबाट हाम फालेका एक व्यक्तिको खोज तलास पश्चात निजको शव फेला पारी पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी डोल्पा स्थित सेफुक्सुन्डो गाउँपालिका 6 छेप्का स्थित सुलीगाड खोलाको खोजबाट सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म डोल्पाबाट परिचालित उद्धार टोलीले खोलाको गहिराईबाट एक व्यक्तिको शव निकाली पोस्टमार्टमका लागि पठाएको छ। सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरूले पूर्वी नवलपरासीमा दुर्घटनाग्रस्त इभी हाइसमा सवार 8 जनाको तत्कालै सकुशल उद्धार गरेको छ भने रौतहटको बागमती नदीमा बाढीका कारण टापुमा फँसेका 14 जना महिलाहरूको रबर बोटको सहायताले तत्काल सकुशल उद्धार गरेको छ। यसैगरी सप्तकोशी नदीमा फँसेका एक व्यक्तिको सकुशल उद्धार गरिएको छ भने नारायणी नदीमा फँसेका एक व्यक्तिको पनि तत्कालै सकुशल उद्धार गरिएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधि।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा आषाढ 1 गतेदेखि 15 गतेसम्मको अवधिमा करिब 11 करोड 10 लाखभन्दा बढी मूल्य बराबरका अवैध लत्ता कपडा, खाद्यान्न लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारवाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सीमावर्ती इकाइमा परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले भन्सार छली अवैध रूपमा ओसार पोसार गरिरहेको अवस्थामा सर्लाहीबाट 1 करोड 9 लाख बराबरको खरबुजाको बिउ तथा सवारी साधन नियन्त्रणमा लिएको छ भने आषाढ 9 गते सर्लाहीबाटै 15 लाख बराबरको अवैध मोबाइल टेम्पर ग्लास बरामद गरेको छ भने बाँकेको नेपालगञ्जबाट स्रोत नखुलेको नगद रु 15 लाख नगदसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ।
सुनसरी जिल्ला भोक्रा नरसिंह गाउँपालिका 8 सोनियाही स्थित सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गणबाट खटिएको गस्ती टोलीले आसार 14 गते भारतबाट अवैध रूपमा ल्याई ट्रकमा लोड गरिएको करिब रु 4 लाख बराबरको 6 टन काँचो केरा तथा उक्त ट्रक बरामद गरेको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि।